भाडामा लिनुभयो, एक वर्ष युज गर्नुभयो, त्यो सबै एक्सपेन्सेस हो। तपाईँले पैसा तिर्दैमा एक्सपेन्सेस हुन्न, तपाईँले केही चिज युज गरेको हुनु पर्यो, तपाईँले सर्भिस लिएको हुनु पर्यो, त्यो चाहिँ एक्सपेन्सेस। र केही चिज तपाईँले फ्युचरमा गएर युज गर्न पाउनुहुन्छ भने that is assets. र एसेट्स दुई किसिमको हुन्छ, एउटा करेन्ट, एउटा फिक्स। यदि एक वर्ष मात्र युज गर्न पाउँछ फ्युचरमा है, फेरि एसेट्स भनेको फ्युचरमा युज गर्न पाउने, फ्युचरमा गएर एक वर्ष मात्र युज गर्न पाउनुहुन्छ भने करेन्ट एसेट्स। यदि फ्युचरमा गएर लङ टर्मसम्म युज गर्न पाइन्छ भने that is fix assets. र मैले के भने एक्सपेन्सेस भनेको तपाईँले सर्भिस पाइसक्नुभयो, तपाईँले केही चिज युज गर्नुभयो भने that is expenses. जस्तो तपाईँको अफिसमा एक वर्षसम्म इम्प्लोइले काम गर्यो, एक वर्षको एउटा रिपोर्ट बनाउँछ, हामी त इयरको इन्डमा गएपछि एउटा रिपोर्ट बनाउनु पर्ने हुन्छ। एक वर्षसम्म काम गर्यो भन्नुको मतलब तपाईँले त्यो इम्प्लोइलाई एक वर्षसम्म काम गराइसक्नुभयो, तपाईँले सर्भिस लिइसक्नुभयो, त्यो चाहिँ हाम्रो एक्सपेन्सेस। त्यसो भए तपाईँले एक वर्षको तलब दिनुपर्ने हुन्छ, त्यो चाहिँ हाम्रो एक्सपेन्सेस हो। र तपाईँले एउटा बिजनेस गर्ने क्रममा कसैको घर एक वर्ष युज गरिसक्नुभयो है, भनेको अर्काको एसेट्स युज गरिसक्नुभयो, त्यो पनि हाम्रो एक्सपेन्सेस रेन्ट। र तपाईँले ऋण लिएको एक वर्ष भयो, कसैको पैसा एक वर्ष युज गरिसक्नुभयो, यसको बदलामा तपाईँले के गर्नु पर्यो, त्यहाँ लगेर ब्याज बुझाउनु पर्यो, त्यो चाहिँ एक्सपेन्सेस। तपाईँले युज गरिसक्नुभयो र युज गरे बापत जुन पैसा तिर्नुपर्छ त्यो चाहिँ हाम्रो एक्सपेन्सेस। र एसेट्स भनेको तपाईँले पैसा चाहिँ तिरिसक्नुभयो तर युज चाहिँ फ्युचरमा गएर युज गर्न पाइन्छ है। यदि फ्युचरमा गएर युज गर्न पाइन्छ भने that is assets. तर एक वर्ष मात्र युज गर्न पाइन्छ भने करेन्ट एसेट्स, एक वर्षभन्दा लङ टर्मसम्म युज गर्न पाउनुहुन्छ भने त्यो चाहिँ that is assets. जस्तो अब क्यास, यदि संस्थासँग क्यास छ भने भोलि गएर त्यो क्यास भाडा तिर्न मिल्यो, भोलि गएर तलब दिन मिल्यो, र मटेरियल किन्न मिल्यो, भोलि गएर उधारो बाँकी रहेको तिर्न मिल्यो। अब तपाईँले त्यो पैसाले, तपाईँसँग भएको क्यासले भाडा तिर्नुभयो होइन, अथवा तपाईँले त्यहाँनिर तलब दिनुभयो भने त पैसा सकियो, त्यो पैसा त लङ टर्मसम्म टिक्दैन, त्यही भएर करेन्ट एसेट्स। क्यास भनेको के रहेछ, करेन्ट एसेट्स। अनि स्टोरमा टन्न सामान राखिरहेछ, त्यो सामान राख्दाखेरि छिटो बेच्न सक्छु भनेर राखिरहेको हुन्छ, त्यसो भए त्यो पनि हाम्रो करेन्ट एसेट्स ल क्लोजिङ स्टक अथवा इन्भेन्ट्री। अब तपाईँले मसिन किन्नुभयो भने त फ्युचरमा युज गर्न पाउँछ, फ्युचरमा लङ टर्मसम्म युज गर्न पाइन्छ होइन, 10-15 वर्ष। त्यसो भए मसिन भनेको फिक्स एसेट्स, एक वर्षभन्दा लङ टर्मसम्म चल्छ भने फिक्स एसेट्स। तपाईँले भेहिकल किन्नुभयो भने फ्युचरमा गएर लङ टर्मसम्म युज गर्न पाउनुहुन्छ, फर्निचर किन्नुभयो भने फ्युचरमा गएर लङ टर्मसम्म चलाउन पाउनुहुन्छ, तपाईँले घर जग्गा किन्नुभयो भने फ्युचरमा गएर लङ पिरियड अफ टाइमको लागि युज गर्न पाउनुहुन्छ है। हो यसरी फ्युचरमा लङ टर्मसम्म युज गर्न पाइन्छ भने that is fix assets. फ्युचरमा गएर सर्टन केही इयरसम्म होइन, एक वर्षसम्म मात्र युज गर्न पाउँछ भने करेन्ट एसेट, तपाईँले युज गरिसक्नुभयो।